जब एउटा अण्डकोष अर्को अण्डसँग भन्नाले भाले ग्यामेट पोथी ग्यामेटसँग मिलन हुन्छ, त्यति बेला के हुन्छ त एउटा डिप्लोइड जाइगोट बन्छ। अनि यो डिप्लोइड जाइगोट जब कोष विभाजन हुन्छ, यसबाट दुईवटा कोष बने, यसरी नै दुईवटाबाट चारवटा, चारवटाबाट आठवटा, आठवटाबाट 16वटा, यस्तै हुँदै कोषको मल्टिप्लिकेसन हुँदै जान्छ र एउटा इम्ब्रियो अथवा भ्रूण बन्छ। त्यसपछि बिस्तारै त्यो भ्रूणमा पनि के हुन्छ त कोष विभाजन तन्तुहरू बन्छन्, जुन हामीले अगाडिको कक्षाहरूमा पनि पढिसकेका छौँ। अनि तन्तु तन्तु मिलेर के बन्छ त अङ्गहरू बन्छ, अङ्गहरू मिलेर एउटा प्रणाली बन्छ। अनि यसरी प्रणाली प्रणाली मिलेर एउटा पूर्ण शरीर तयार हुन्छ अथवा बन्छ र लास्टमा के हुन्छ त एउटा नवजात शिशुको जन्म हुन्छ। र त्यसै गरी यो नवजात शिशुको पनि के हुन्छ त वृद्धि विकास त रोकिँदैन, यो कन्टिन्यू भइरहन्छ। यसरी वयस्क व्यक्तिको विकास हुन्छ। यो सबैमा के को भूमिका रहेछ त ल भन्नुहोस् त भाइ बहिनीहरू? हो, कोष विभाजनको। एउटा कोषबाट यति धेरै कोष भएको लाखौं कोषहरूको विकास हुने क्रम कहाँबाट सुरु हुँदो रहेछ? एउटा कोष विभाजनबाटै हुँदो रहेछ। आज हामी यही कोष विभाजन कसरी हुन्छ, कति प्रकारको हुन्छ, यही कुराहरू छलफल गर्छौँ। अब कोष पनि हाम्रो शरीरमा अथवा जीवहरूको शरीरमा दुई किसिमका कोषहरू हुन्छ, एउटा ह्याप्लोइड कोष, अर्को डिप्लोइड कोष। अब हजुरहरूले सुनिरहनु भएको छ ह्याप्लोइड कोष भनेको के हो, डिप्लोइड कोष भनेको के हो भनेर।
कसरी अरे? कतिवटा कोष अरे?
अब ह्याप्लोइड कोष भन्नाले कस्तो त, जस्तो मानिसको शरीरमा 46 वटा क्रोमोजोम्सहरू हुन्छ। भन्नको अर्थ के त, 46 भन्नाले 2 × 23 भन्ने बुझिन्छ। यो 23 भनेको 23 फ्रम फादर र 23 फ्रम मदर। अब यसमा हेर्नुहोस् त, यो एउटा सेट क्रोमोजोम हो, यो अर्को सेट क्रोमोजोम हो। एउटा सेट क्रोमोजोम मान्छेको पनि के हुन्छ, बुवाबाट 23 वटा क्रोमोजोम आउँछ जुन चाहिँ एउटा सेट हो, अनि आमाबाट फेरि 23 वटा क्रोमोजोम आउँछ, त्यो चाहिँ अर्को सेट भयो। यदि यो दुईटा सेट मिल्यो भने के भन्छ त 46 वटा क्रोमोजोम अथवा 2 × 23 भन्नाले डबल सेट अफ क्रोमोजोम हुन्छ। यदि कुनै कोषमा एउटा मात्रै सेट क्रोमोजोम छ भने यसलाई हामी के भन्छौँ त ह्याप्लोइड भन्छौँ। यदि दुईवटै सेट क्रोमोजोम एउटै कोषमा छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, डिप्लोइड कोष भन्छौँ। अब कुनै पनि जीवको शरीरमा यी दुवै खालका कोष हुन्छन्। जब प्रजनन अवधिमा पुग्छ भन्नाले प्रजनन योग्य हुन्छ जीव, त्यति बेला ह्याप्लोइड कोषहरू बन्छन्। तर जब जन्मेदेखि मृत्यु हुँदासम्म उसको शरीर सबै डिप्लोइड कोषले नै बनेको हुन्छ। अब एकचोटि यहाँ पनि हेर्नुहोस्, ह्याप्लोइड कोष भनेको कस्तो त, अब यसमा चाहिँ जस्तो एउटा कोषमा तीनवटा क्रोमोजोम छ, अनि त्यसपछि अब यसमा कति छ त एक प्रति क्रोमोजोम छ। अब कुनै कोषमा तीनवटा मात्रै क्रोमोजोम भएको पनि त हुन सक्छ नि हैन। कुनै जीवको एउटा कोषमा तीन सेट भन्नाले दुई दुई जोडी हुँदाखेरि कति हुन्छ, 3 3 6वटा हुन्छ। यहाँ चाहिँ जम्मा तीनवटा मात्रै छ। जस्तो मान्छेको शरीरमा 46 कोषहरू डिप्लोइड कोषमा हुन्छ, 23 क्रोमोजोम्सहरू ह्याप्लोइड कोष that is ग्यामेटमा हुन्छ हैन। तर यहाँ चाहिँ के रहेछ, यो जीवको कोषमा जम्मा तीनवटा क्रोमोजोम छ भन्नाले यो चाहिँ एउटा सेटमा कतिवटा छ, तीनवटा, यो चाहिँ ह्याप्लोइड भयो। त्यस्तै अब डिप्लोइडमा के हुन्छ त, ल हेर्नुहोस् त, यसमा चाहिँ ठ्याक्क जोडी जोडी तीन जोडी भयो। यहाँ चाहिँ तीनवटा, यता चाहिँ कति भयो त तीन जोडी क्रोमोजोम छ। यसरी जोडीमा नभएर सिङ्गल सेट मात्रै भयो भने त्यसलाई हामी के भन्छौँ त ह्याप्लोइड कोष भन्छौँ। यदि क्रोमोजोमहरू जोडीमा भएर डबल सेट भयो भने, जस्तो यहाँ चाहिँ तीनवटा, यहाँ तीन जोडी, तीन जोडी क्रोमोजोम भएको डिप्लोइड भयो, तीनवटा मात्रै क्रोमोजोम भएको ह्याप्लोइड भयो। यसरी हामीले ह्याप्लोइड कोष र डिप्लोइड कोष चिन्न सक्छौँ।
बुझ्यो होइन? मिल्छ?
सामान्यतया ह्याप्लोइड कोष भनेको ग्यामेटमा मात्रै हुन्छ।
अनि डिप्लोइड कोषहरू शरीरका सबै भागहरूमा भएका कोषहरू के हुन्छन् त? डिप्लोइड कोष हुन्छन् सामान्यमा। तर हामीले मौरी पढ्दाखेरि के पढेका छौँ? मौरीमा भाले मौरी चाहिँ ह्याप्लोइड हुन्छ भनेर पढेका छौँ नि, हैन? 16वटा मात्रै क्रोमोजोम हुन्छ भने कर्मी मौरी र रानी मौरीमा 16 जोडी अथवा 32वटा क्रोमोजोम हुन्छ भनेर त पढिसकेका छौँ। भनेपछि अब।